गर्ने, y equals to 3x square yeah F of x लेखे पनि एउटै कुरा हो। अनि त्यसपछि के गर्ने भने यो डेल्टा एक्स के हो भने, जुन डेल्टा एक्स मिन्स के हो त, स्मल इन्क्रिमेन्ट इन एक्स हो र डेल्टा why के हो भने स्मल इन्क्रिमेन्ट इन why हो। अनि त्यसपछि यदि हामी वाइलाई चेन्ज गरिदियो भने डेल्टा वाइमा त why plus delta y हुन्छ र अनि एक्सलाई के गर्यो भने एक्स प्लस के गर्ने डेल्टा एक्स होल स्क्वायर है, फङ्सनको रूपमा बुझ्ने यसलाई। अनि त्यसपछि के गर्ने भने यो इक्वेसन सेकेन्डबाट इक्वेसन फर्स्ट के गर्ने, माइनस गरिदिने है। यो तिमीले चाहिँ के बुझ्ने भने यो इक्वेसन जुन छ नि, इक्वेसन सेकेन्ड माइनस के बुझ्ने रे इक्वेसन यो फर्स्ट यसरी है, अर्थात् यो equation second minus equation first। त यसबाट तिमी why plus delta y छ भने के हुन्छ, माइनस गर्ने बित्तिकै के हुन्छ, डेल्टा why के हुन्छ अरे, क्यान्सल हुन्छ होइन। यहाँ हेर न, यसबाट यो why plus delta y छ भने माइनस why गऱ्यो भने त why why के हुन्छ, क्यान्सल हुन्छ, यो डेल्टा why मात्र बाँकी बस्छ। अनि three times x plus delta वाइको होल स्क्वायर छ भने माइनस कति हुन्छ अरे, थ्री एक्स स्क्वायर हुन्छ है। अब यसलाई सल्युसन गर, यो एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर गऱ्यो भने तिमीलाई यस्तो फर्म आइहाल्छ, यो माइनस थ्री एक्स स्क्वायर यहाँ हेर यो चाहिँ, अनि minus three x square plus three x square के भयो, क्यान्सल भइहाल्यो। अब हेर्ने यो डेल्टा एक्स र डेल्टा एक्स के भयो, कमन लिइदिने, अर्थात् थ्री इन्टु डेल्टा एक्स र यो डेल्टा एक्स जस्ताको त्यस्तै, अनि प्लस के हुन्छ यो टु एक्स, ठिक छ। अब यति भइसकेपछि नि तिमीसँग फर्मुला के थियो रे, यो चिजले पनि ध्यान दिने कि डी जुन मेन तिमीले डेरिभेटिभको जुन फर्मुला थियो dy by dx equals to के थियो रे, limit delta x tends to के थियो, जिरो थियो, अनि डेल्टा why by कति थियो रे, डेल्टा एक्स थियो नि त हो। यो जुन देखिरहेको छ सेम यही फर्मेट हामी ल्याएको यहाँनिर है, डेल्टा why, यो डेल्टा why भयो। त्यसपछि अब के चाहियो त हामीलाई, डेल्टा एक्सले डिभाइड गर्ने हो र limit x tends to zero गर्ने हो भने अब हामीलाई डेल्टा वाइले के गर्छौँ भने dividing by delta x and taking limit as the delta x tends to zero, ठिक छ। अब त्यसपछि तिमी के गर्छौ भने यहाँ जुन limit x tends to delta x zero अनि यो डेल्टा why थियो भने डेल्टा एक्सलाई डिभाइड गर्यो। अब is equal to के हुन्छ भने अब तिमीसँग यहाँ के छ, three delta x times delta x plus two x छ, त्यो चाहिँ हामी लिमिटको रूपमा लेख्छौँ equals to limit delta x tends to zero, अनि हेर्ने थ्री टाइम्स डेल्टा एक्स अनि डेल्टा एक्स प्लस कति रे, टु एक्स हो। त्यसलाई जस्ताको त्यस्तै यो डेल्टा एक्सले डिभाइड गरेको छ, यो लिमिटमा कन्भर्ट भयो भने अब लिमिटको रुल युज गर। अब हेर्ने limit x delta tends to zero, अब चाहिँ तिमीलाई चाहिँ यहाँनिर अब यहाँ हेर, जब यसमा चाहिँ तिमी देख्ने बित्तिकै नि यहाँ चाहिँ डेल्टा एक्स र डेल्टा एक्स के भयो अरे, क्यान्सल भइहाल्यो होइन। त के बाँकी हुन्छ, limit delta x tends to zero three times delta x plus कति हुन्छ, टू हुन्छ हो। अब यहाँनिर चाहिँ टूले चाहिँ मल्टिप्लाई गरेको छ यहाँ थ्री टू जा, यसरी यो थ्री टू जा कति भयो, सिक्स भइहाल्यो, थ्री डेल्टा एक्स थ्रीले मल्टिप्लाई गर्यो। अब चाहिँ तिमी के गर, delta x tends to zero अर्थात् डेल्टा एक्सको प्लेसमा तिमी के गर्छौ, जिरो गर्छौ, त सिक्स एक्स के हुन्छ यसको एन्सर भइहाल्छ। अर्थात् डिवाई बाई डिएक्स के भयो भने सिक्स एक्स भइहाल्यो। यही चाहिँ हाम्रो चाहिँ भनौँ न रिक्वायर्ड एन्सर भयो। यो चाहिँ हाम्रो रिक्वायर्ड के भयो अरे, एन्सर भइहाल्यो है। अर्थात् यो जुन d three x square by dx जुन छ यो चाहिँ यसको मतलब के हो भने derivative of three x square with respect of x है। यसको मिनिङ के रे, derivative of three x square with respect to x is equal to कति भयो, सिक्स एक्स हाम्रो के भयो, एन्सर भयो। एउटा अर्को पनि हेर्छौँ है, आज चाहिँ दुईटा कमसेकम हेरौँ, त्यसपछि टाइम मिल्यो भने फेरि एउटा पनि अर्को पनि हेर्छौँ। Find from the definition.
Sir, time सकिसक्यो।
Time भइसकेको छ? कति मिनट भयो?
55।
कति? ए त्यो एउटा भइहाल्छ नि।
सर, फेरि जोइन गर्नुपर्छ।
तिमीहरूले फेरि जोइन ऊ छ क्या अहिले, जोइन तिमीले गरिसकेको छ नि। यो चाहिँ
होइन।
तिमी एक्सर्साइज गर्न तिमीलाई सजिलो हुन्छ क्या, पहिला हेर न यो, किनभने भोलिदेखि तिमी यो कुरा एक्सर्साइज गर्न सक्छौ। पहिला के गर्ने, यो फङ्सनलाई लेट गर्ने वाइले हेर्ने, सेम अघिकै प्रोसेस हो, यसमा कुनै यताउता छैन। त हामी चाहिँ के गर्ने भने यो ल्याङ्ग्वेज लेख्ने पहिला है, यो चाहिँ यति ल्याङ्ग्वेज तिमीहरू लेख्नुपर्ने हुन्छ। यो let delta x be the small increment in x and delta y be the corresponding increment in the वाइ रेस्पेक्टिभली यसरी लेख्ने। अनि फेरि इक्वेसन अब यहाँ टू आउँछ। इक्वेसन अघि टू थियो नि त, के गर्ने रे? ए वाइको प्लेसमा के लेख्ने? Why plus के लेख्ने? डेल why लेख्ने है। Is equal to delta एक्सको प्लेसमा के लेख्ने रे? डेल एक्स प्लस कति लेख्ने? एक्स प्लस कति लेख्ने रे? डेल्टा एक्सको के लेख्ने? होल स्क्वायर लेख्ने हो। यही सेम प्रोसेस होइन, सेम यो मैले अघि जुन होल स्क्वायर यहाँ माइनस टू, यसलाई इक्वेसन के गर्ने? सेकेन्ड गर्ने। अब इक्वेसन सेकेन्ड माइनस के गर्ने? Equation first. Same process, ध्यान दिने। अब चाहिँ के गर्ने? Subtracting equation one from the equation second। अब तिमी सेकेन्डबाट फर्स्ट माइनस गर्ने बित्तिकै नि यहाँनिर तिमीलाई चाहिँ के गर्छ भने यो why why के हुन्छ अरे? क्यान्सल हुन्छ। अनि यो माइनस के हुन्छ? यो हुन्छ भने तिमीले हेर्ने, यहाँ प्लस टू र माइनस टू के हुन्छ? क्यान्सल हुन्छ। अब चाहिँ के गर्ने? एक्सले डिभाइड गर्ने। यसलाई सल्युसन पहिला गर्ने, फुल्ली सल्युसन गरेर अनि फेरि के गर्ने? एक्सले डिभाइड गर्ने। यहाँनिर हेर, plus x square minus x square cancel भयो। अब यो डेल्टा एक्स डेल्टा एक्स के भयो भने कमन लिने। यो कमन लिएर लिन, यो चाहिँ कमन लिएर अब अनि त्यसपछि dividing by delta x and taking limit as the x tends to zero। Same हेर्ने, अघिको प्रोसेस हो, यसमा यताउता छैन। र तिमीहरूले यसलाई बुकमा पनि यो छ, यो बुकको पेज नम्बर 379मा पनि यो सेम इक्जाम्पल छ, तिमी हेर्न सक्छौ। यो चाहिँ बुकको पेज कति छ अरे? 379 है। यो पेजमा तिमी यसको सल्युसन हेर्न सक्छौ। अनि त्यसपछि अब डेल्टा why छ भने डेल्टा वाइलाई के गर्ने? डेल्टा एक्सले डिभाइड गर्ने र लिमिट निकाल्ने हो। अब त्यही भयो, limit delta x tends to zero del y by del x। अब चाहिँ के भयो भने यसलाई limit delta tends to zero। अब हेर्ने, यस्तो कन्डिसन आइसकेपछि तिमी यसलाई चाहिँ के गर्ने? डेल्टा एक्सले डेल्टा एक्स क्यान्सल गर्ने। अब चाहिँ के गर्यो भने अब यसमा लिमिटको भ्यालु राख। डेल्टा एक्सको प्लेसमा के राख? जिरो। त टु एक्स भइहाल्यो। यही नै हाम्रो के हो त? डेफिनेसन के हो त डेरिभेटिभको? डिवाई बाई डिएक्स भनेको के हो त? Limit delta tends to zero del y by del x हुँदाखेरि नि two y dy by dx हो र यो टु एक्स भयो। यही नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो है। यसरी नै तिमीहरू एक्सर्साइजको क्वेसन नम्बर वानको अल गर्न सक्छौ है। त्यसपछि तिमीहरू बाँकी चाहिँ भोलि कुरा गरौँला। Any problem?
Sir, एकचोटि ब्याक गर्नुहोस् त।
तर एक बुकको इक्जाम्पलमा पनि छ है। यसमा चाहिँ तिमीले मात्रै यसको यो नलिने, इक्जाम्पलमा सेम छ। कति नम्बर क्वेसन कुरा गरिरहेछ? टूको। स्क्रिनसट लिन्छ क्या हो? हेलो?
हो सर।
ल, एकछिन है, म यो डिलिट
सर, वानको वान पनि ल्याइदिनुहोस्।
ल, एकछिन है, म यो अलि यो जुन अन्नेसेसरी जुन मैले यो पढाएको छु, त्यसलाई डिलिट गरिदिरहेको छु। तब स्क्रिनसट तिमीहरू ल्याऊ। ल, यो ल्याउ त। अब यदि अझ क्लियर भएन भने भोलि अझ क्लियर गर्छु। अनि पहिला चाहिँ आज यो चाहिँ तिमीले सेम यो मेथड छ नि, यो पहिला बुझ्न कोसिस गर यो चाहिँ। र यसमा मलाई लाग्छ सबै अरू बुझ्न सक्छ। स्क्रिनसट लिइहाल्यौ?
ए सर, अगाडि।
ल, यहाँसम्म ल्याऊ है। अहिले एउटा कुरा थपेँ नि त, यो ल्याउ त।
कति थियो?
यो एड गरेको क्या, यो ल्याउ त।
लियो सर।
हो, ल, यो चाहिँ यो लिने है सबै। ल, यति लिइहाल। भयो?
भयो सर।
ल, यो टू नम्बर हेर है। ए, कसले खासा खुसो गर्छ? अफ गर्ने यार, म्युट गरेर। ल, यो ल्याउ त, यतिसम्म ल्याउ त पहिला।
भयो सर।
भयो? ल, यो ल्याउ।
भयो सर।
ओ ल ल, thank you all of you।
Thank you.
त्यसैले यो चाहिँ के भयो तिमीहरूको लागि? यो एसडब्लु भयो। यो चाहिँ गर्ने आफै यो, किनभने क्वेसन नम्बर 3 र 4 एउटै सेम हो। अब क्वेसन नम्बर 4 हेर। Find from the definition the derivatives of 3x square minus 2x plus 1। हेर्ने है, क्वेसन नम्बर 3 र क्वेसन नम्बर हेर्ने, यहाँ एक्स स्क्वायर प्लस टू के अरे x square plus 5x minus 3 हो। यो तिमीलाई थाहै छ, यो ट्रिनोमियल एक्सप्रेसन हो।
यहाँ पनि तिमीलाई चाहिँ के छ, क्वेसन नम्बर 4मा पनि त्यो ट्रिग्नोमियल एक्सप्रेसन नै हो, तर त्योभन्दा अलिकता चाहिँ यसमा कोफिसियन्ट 3 र 2 भएको हुनाले यो त्यही भएर गरिरहेको छु म। क्वेसन नम्बर 4को फर्स्ट प्रिन्सिपलमा सबभन्दा पहिला चाहिँ जुन यो दिइन्छ नि, त्यसलाई फङ्सनको फर्ममा यसरी के गर्ने, लेट गरिदिने है। जुनसुकै प्रब्लमको, जुनसुकै भनेको क्वेसन नम्बर 1को कुरा गरिरहेको छु, क्वेसन नम्बर 1को जुनसुकै प्रब्लमको तिमी फर्स्टमा त्यसलाई y equals to equation first गरिदिने। त्यसपछि तिमी चाहिँ के गर्ने भने नि, अब चाहिँ जहाँ जहाँ वाइ छ है, जहाँ वाइ छ भने त्यहाँ चाहिँ रिप्लेस के गर्ने, वाइ प्लस के गर्ने रे, डेल why गर्ने। जहाँनिर एक्स छ भने त्यहाँ रिप्लेस के गर्ने रे, एक्स प्लस के लेख्ने रे, डेल एक्स लेख्ने। यो ध्यान दिने। अब चाहिँ हामी इक्वेसन त त्यसरी हामी यहाँ के लेख्छौँ कि delta x and delta y be the small increment in x and y respectively भनेर हामी चाहिँ यो delta x means change in x हुन्छ, delta y means change in y हुन्छ। त्यसलाई के गर्ने, यसरी ल्याङ्ग्वेज लेखिदिने। अनि त्यसपछि इक्वेसन अब सेकेन्डको कुरा गर्यो। सेकेन्डमा चाहिँ हामी के गर्छौँ भने यो जुन वाइ छ नि, तिमीलाई मैले अघि यो ध्यान दिने है, यो जुन मैले लेखेको छु नि, यसलाई अलिक कलर चेन्ज गरिदिरहेको छु, एकदम बुझ, यो इजी पनि छ। यहाँ हेर्ने, यो जुन मैले अहिले जुन रेडले गरेँ, मार्किङ गरेँ, यसभित्रमा वाइ जहाँ छ भने चाहिँ के गर्ने, वाइ प्लस डेल why लेख्ने। जहाँ एक्स छ भने त्यहाँ के लेख्ने रे, एक्स प्लस के लेख्ने रे, डेल एक्स छ लेख्ने। त्यसले पनि ध्यान दिनु। जसरी यो वाइ भयो, अनि त्यसपछि चाहिँ के गर्ने भने नि, यो वाइ छ भने यसलाई केमा रिप्लेस गर्ने, वाइ प्लस डेल why. यहाँ एक्स हेर्ने, एक्स छ भने के हुन्छ रे, एक्स प्लस डेल एक्स, र यहाँ एक्स छ भने के हुन्छ, एक्स प्लस डेल एक्स छ। बाँकी कन्सटेन्टलाई जस्ताको त्यस्तै राख्ने है। जस्तो यो थ्री एक्सको होल स्क्वायर छ भने एक्स प्लस डेल एक्सको whole square minus two x छ भने x plus del x plus one। कुरा बुझिरहेछौँ हो। यसरी चाहिँ तिमी चाहिँ के हुन्छ भने यसलाई चाहिँ इक्वेसन सेकेन्ड मान्ने। मलाई चाहिँ क्लियर भइरहेछ। अब चाहिँ के गर्ने भने अब इक्वेसन सेकेन्डबाट इक्वेसन फर्स्ट के गर्ने रे, माइनस गरिदिने। अर्थात् यसलाई चाहिँ तिमी यस्तो पनि लेख्न सक्छौ, equation second minus equation first, यसरी माइनस गर। माइनस गरिसकेपछि तिमीलाई के हुन्छ, यो why cancel हुन्छ, अनि यो del y is equal to के हुन्छ, 3 times x plus delta x minus, अनि यो जस्ताको त्यस्तै। अब हेर्ने, अब त्यसपछि यो यहाँनिर आएर यो त यहाँदेखि लिएर यहाँसम्म तिमीलाई यो इक्वेसन सेकेन्ड नै हो। अब त्यसपछि के भयो भने यसलाई चाहिँ यस्तो चाहिँ म अलिकति यसलाई क्लियर गरेँ तब तिमीहरूलाई चाहिँ राम्रो हुन्छ। अब हेर्ने, equation second minus equation first, equation second के छ भने यहाँ ध्यान दिने है, यो के छ यहाँ वाइ प्लस डेल why अनि माइनस कति छ रे, वाइ छ। यहाँ हेर्ने, इक्वेसन सेकेन्डको मैले लेफ्ट साइड लेखेँ अनि यो माइनस why भनेको इक्वेसन फर्स्टको लेफ्ट साइड हो। फेरि इक्वेसन सेकेन्डको मैले राइट साइड लेख्दैछु है, x plus del x is the whole square minus 2 times x plus कति रे, डेल एक्स अनि प्लस वान अनि माइनस लेख है। अनि त्यसपछि इक्वेसन फर्स्टको राइट साइडमा तिमी यसलाई ब्राकेटमा लेख, किनभने यो माइनस भएको हुनाले त्यसले तिमीलाई चाहिँ मल्टिप्लाई गर्छ र टु एक्स प्लस कति हुन्छ रे, वान हुन्छ। क्लियर भएको भएन है। अनि यही कन्डिसन हो जुन चाहिँ यहाँ के भयो भने नि यो माइनस why र प्लस why के भयो, क्यान्सल हुँदो रहेछ र यहाँ del y is equal to लेख्दो रहेछ है। यो हेर्ने, यो प्रोसेस सबैमा हुन्छ। अब यो ए प्लस बी को होल स्क्वायर छ लेख्दै यसलाई मल्टिप्लाई गर, यो ब्राकेट खोलेर यसलाई माइनसले मल्टिप्लाई गर। अब यो प्रोसेस त तिमीहरूले सिम्पली जब आफै कपीमा गर्छौ नि त्यो गर्न सक्छौ है। मैले यो सब कुराहरूलाई एरेज गर्दैछु अहिले, तिमीलाई यो टाइप गरेको कुराहरूलाई म तिमीहरूलाई देखाउँछु है, ठिक छ। अब चाहिँ हेर्ने के लेखेँ, अब हेर्ने सेम अघिकै भयो, यो माइनसले मल्टिप्लाई गरेर यो दियो है। यसरी चाहिँ तिमीले यहाँ जब सल्युसन गर्छौ नि कपीमा तब क्लियर हुन्छौ, नत्र यसरी चाहिँ मोबाइल खोलेर सामुन्ने राख्ने अनि हेरिरहेछ हेरिरहेछ बुझ्दैन। याद गर्ने, यो जुन म सिकाइरहेको छु भने उता कपीमा पनि घरमा गर्नुपर्छ है, ठिक छ। अब चाहिँ के गर भने अब यहाँ ए प्लस बीको होल स्क्वायरको फर्मुला राख, यो टूले मल्टिप्लाई गर, यो सब कामहरू गर्यो त अब यो 3 इन्टु ए प्लस यो x square plus two x into delta x र डेल्टा एक्स होल स्क्वायर। अब यो माइनस टूले मल्टिप्लाई गर्यो भने माइनस टू एक्स हुन्छ। अनि त्यसपछि चाहिँ कति हुन्छ? अनि यो माइनस टूले एक्सलाई मल्टिप्लाई टू एक्स हुन्छ, माइनसले प्लसलाई माइनस हुन्छ। अनि त्यसपछि कति हुन्छ यहाँ? टू डेल्टा एक्स भइहाल्छ। यसले यसलाई मल्टिप्लाई गरेको, यो जस्ताको त्यस्तै कपी गरिदिनु है। अब तिमीले चाहिँ यहाँ अब क्यान्सल गर। सल्युसन गर्दाखेरि तिमी चाहिँ के गर भने अब जुन क्यान्सल हुनुपर्ने, तर यो थ्री एकचोटि मल्टिप्लाई गरेर क्यान्सल गर्न सक्छौँ। अनि डाइरेक्टली तिमी चाह्यो भने यहाँ चाहिँ एकैचोटि डाइरेक्ट सल्युसन हेर्ने है। माइनस वान के भयो, प्लस वान के भयो, क्यान्सल भइहाल्यो। अब यहाँ ध्यान दिने, यो थ्रीले जब एक्सलाई मल्टिप्लाई गर्छौँ नि एक्स स्क्वायरलाई, त यो चाहिँ के हुन्छ? थ्री एक्स स्क्वायर हुन्छ। यो थ्री एक्स स्क्वायरलाई माइनस थ्री एक्स स्क्वायरलाई मल्टिप्लाई गर्छ, फेरि यहाँ कति हुन्छ अरे? थ्री टू जा कति हुन्छ? यो सिक्स भइहाल्छ। फेरि यहाँ कति हुन्छ? थ्री डेल्टा स्क्वायर हुन्छ, होइन? यो सब सल्युसन गरिसकेपछि नि तिमीले यहाँ जस्तै म यहाँ लेख्दैछु हेर्ने, यसले थ्रीले एक्स स्क्वायरलाई मल्टिप्लाई गर, प्लस कति हुन्छ अरे? थ्री टू जा सिक्स डेल एक्स हुन्छ, प्लस कति हुन्छ? थ्री डेल्टा एक्सको कति हुन्छ अरे? होल स्क्वायर हुन्छ। अनि यो माइनस टू एक्स र यो प्लस टू एक्स के हुन्छ? क्यान्सल भइहाल्छ र माइनस के हुन्छ? डेल एक्स बाँकी रहन्छ। अनि त्यसपछि के बाँकी रहन्छ? माइनस थ्री एक्स बाँकी रहन्छ। यो माइनस थ्री एक्स र प्लस थ्री एक्स के हुन्छ? क्यान्सल हुन्छ। अब हेर्ने, त्यसपछि हेर्ने, यो सिक्स डेल एक्स छ र माइनस टू डेल एक्स छ। सिक्स डेल एक्सबाट minus two del x minus गर्यो भने कति हुन्छ त? यो चाहिँ यसलाई माइनस गरेर र त्यसपछि तिमी चाहिँ के गर्छौ भने नि अनि कमन लिदिने, अनि त्यसपछि के हुन्छ? सल्युसन भइहाल्छ। र यहाँ चाहिँ three x square, three two जा सिक्स, अनि थ्री डेल एक्स भयो। अनि यो चाहिँ यो माइनस टू एक्स र यो डेल एक्स भयो, प्लस वान भइहाल्यो, होइन? अनि यो टूले यो माइनस गर्दा कति हुन्छ? फोर डेल एक्स हुन्छ। दिवाकर, ल भन न।
सर, यहाँ सर 2x del x दिएछ सर। यहाँ टु डेल एक्स दिएछ भने कसरी माइनस हुन्छ सर?
ए, त यसलाई यस्तो गर न त, एकछिन है, म तिमीहरूलाई थप, अनि त्यसलाई चाहिँ हामी अब मान यस तिमीहरूलाई चाहिँ यसरी कन्फ्युजन, यो यसमा चाहिँ कुनै कन्फ्युजन हुँदैन।
डेल एक्स कमन लिने।
कहीँ मिस्टेक छ भने नि त्यसलाई हामी करेक्सन गर्न सकिहाल्छौँ। यो माइनस गरेर हेर न, त्यो जसरी यसलाई चाहिँ म तिमीलाई छेउमा गरेर देखाउँछु। यसलाई मैले यहाँ चाह्यो भने अर्को प्रोसेसबाट तिमीलाई गरेर देखाउन सक्छु। यहाँ नै म यहाँ चाहिँ तिमीहरूलाई देखाइदिएँ। ल, यतातिर हेर त, म तिमीहरूलाई यहाँ देखाइरहेको छु। हेर्ने, पहिला चाहिँ हामीले चाहिँ के गरेको थियौँ? हामीसँग इक्वेसन के थियो अरे? Why equals to के थियो? Three x square minus two x plus one हो। This is the equation one है, ठिक छ। यो चाहिँ हामी लेट गरेको, ठिक छ। अनि त्यसपछि यहाँ ल्याङ्ग्वेज लेख्ने, डेल्टा एक्स लेट गरेर delta x and delta y be the small increment in x and y respectively, यसरी चाहिँ लेखिदिने यो ल्याङ्ग्वेज। अब इक्वेसन वान भयो। इक्वेसन सेकेन्डलाई वाइलाई के गर्ने, केमा रिप्लेस गर्ने रे? Why plus केमा गर्ने? डेल वाइमा। एक्स छ भने केमा रिप्लेस गर्ने रे? रिप्लेस गर्ने एक्स प्लस केमा? डेल एक्सको होल स्क्वायरमा। टू छ भने केमा रिप्लेस गर्ने? एक्स प्लस डेल एक्समा, अनि प्लस के गर्ने? वान गर्ने। This is the equation के गर्ने? सेकेन्ड गर्ने। अब यहाँनिर हेर्ने, तर यसलाई चाहिँ तिमी यहाँ अर्को ल्याङ्ग्वेज नलेखिकन, तिमी भन्यो भने कि सर म अर्को ल्याङ्ग्वेज नलेख्ने, यसलाई तिमी अर्को उसबाट जान सक्छौ। जसरी मान मैले इक्वेसन सेकेन्ड लेखिनँ, के गरेँ? यसलाई अर लेखेँ। के लेखेँ? हेर्ने, अर लेखेँ त। अनि के गरेँ मैले? डेल why जस्ताको त्यस्तै लेखेँ।
Is equal to यो वाइलाई राइट साइडमा लगिदिएँ र यो ए प्लस बीको फर्मुला राख्दैछु। हेर्ने है, के भइरहेको छ। एक्स प्लस डेल एक्सको होल स्क्वायर गऱ्यो भने कति हुन्छ? X square plus two x del x हुन्छ। अनि प्लस कति हुन्छ अरे? डेल एक्सको कति हुन्छ अरे? होल स्क्वायर, यो ब्राकेट दिएर लेख्ने। अनि त्यसपछि अर्को, अब टूले यसलाई एक्सलाई मल्टिप्लाई गर, टु एक्स अनि माइनस कति हुन्छ? टु डेल एक्स हुन्छ। अनि यो चाहिँ प्लस वान जस्ताको त्यस्तै रहन्छ, ठिक छ। अब हेर्ने, यो वाइ जुन छ नि, राइट साइडमा लग्दैछु। यहाँ माइनस कति भयो अरे? वाइ भयो। अब यो वाइको प्लेसमा जुन छ नि, इक्वेसन वानको जुन छ नि, त्यो भ्यालु यहाँ राख्न सक्छौँ। किनभने इक्वेसन वानमा हेर न, why equal to छ भने, हुन त एउटै कुरा हो, तिमीलाई इक्वेसन सेकेन्ड मान अनि माइनस गरेर एउटै कुरा हो। तर मैले यो वाइलाई यतातिर राखेर अनि गर्न सक्छु। त्यो पनि एउटा प्रोसेस हो। अब होइन भने पहिले कि जस्तो तिमी गर्न चाहन्छौ भने यो माइनस why यसरी हटाइदिने, यसलाई के गर्ने? इक्वेसन सेकेन्ड मान्ने। अनि त्यसपछि चाहिँ के गर्ने भने यहाँ चाहिँ अलिकति एउटा ल्याङ्ग्वेज युज गर्ने। के ल्याङ्ग्वेज युज गर्ने भने यसलाई मैले फेरि एकचोटि गर्दैछु। यसलाई चाहिँ अघिकै जस्तै है, के गर्ने यहाँ? Equation second minus equation first। Equation second के छ त? Why plus del why हो। अनि माइनस इक्वेसन फर्स्ट के छ? वाइ छ। र इक्वेसन सेकेन्ड जुन छ नि, त्यसलाई मैले मल्टिप्लाई अघिको जस्तै three x square plus two x into del x plus del एक्सको के अरे? होल स्क्वायर है। अब त्यसपछि टूले मल्टिप्लाई गर्दै जाउँ। Two x plus, sorry, minus हुन्छ यो, माइनस कति रे? टु डेल एक्स अनि प्लस वान। अब हेर्ने यहाँनिर माइनस। अब हेर्ने, यो त तिमीले चाहिँ अब इक्वेसन सेकेन्डको राइटपट्टिबाट नै इक्वेसन फर्स्ट माइनस गरिरहेको छौ। तिमीसँग यहाँ कति छ? Three x square minus two x छ। त्यसलाई मैले एकचोटि ब्राकेटै लेखेँ। Three x square minus two x plus one यो भयो। अब यो ब्राकेट ओपन गर्ने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ भने माइनसले मल्टिप्लाई हुन्छ। यहाँ माइनस why र प्लस why के भयो? क्यान्सल भयो। So or del y is equal to, अब थ्रीले यसलाई मल्टिप्लाई गर त, three x square plus three two जा six x del x plus three del एक्सको कति रे? होल स्क्वायर। अनि minus two x minus two del x अनि प्लस यहाँ चाहिँ है, यस यहाँ प्लस कति? वान। अनि माइनसले मल्टिप्लाई गर्यो भने three x square minus minus plus two x minus one, ठिक छ। अब यसलाई चाहिँ के गर भने तिमी क्यान्सल गर। क्यान्सल गर्नु भन्नुको मतलब चाहिँ कुन कुन त हेर्ने, minus three x square plus three x square अनि प्लस टु एक्स अनि सरी, प्लस टु एक्स अनि माइनस टु एक्स क्यान्सल। त्यसपछि minus one plus one cancel। अब ध्यान दिने है, कुन कुन बाँकी बस्छ त्यसलाई लेख्दैछु म। क्लियरली बुझ्दै जाने। क्लियर किन बुझेन भने नि तिमीलाई बहुत समस्या हुन्छ, किनभने यो चाहिँ मेन हामीलाई बुझ्नुपर्ने छ। Or del y is equal to, अब हेर्ने, यो सिक्स एक्स डेल एक्स छ, यो मात्रै टु डिएक्स छ, फरक छ नि है। यो सिक्स एक्स डिएक्स छ, यो टु डिएक्स छ। त त्यसैले यसमा चाहिँ के गर्यो भने हामीसँग जुन अब बाँकी बसेकालाई मात्रै हामीले चाहिँ गरौँ है। त यसमा हेर्ने, सबैमा डिएक्स कमन छ। डिएक्स तिमीले यहाँ हेर त, हामीसँग बाँकी के के बाँकी छ? सिक्स एक्स डिएक्स अनि प्लस थ्री डिएक्स स्क्वायर अनि माइनस कति रे? टु डिएक्स छ नि। यति छ है यसमा। अब यसमा चाहिँ के गर्ने भने नि सबैमा चाहिँ तिमीले चाहिँ कमन लिइहाल। कति कमन ल्याऊ? डिएक्स कमन ल्याऊ। त यहाँ कति भयो? Del y is equal to del x के भयो? कमन लिइहाल्यो। त्यहाँनिर कति बाँकी बस्छ? सिक्स एक्स प्लस यहाँनिर, अनि त्यसपछि यसमा कति बाँकी बस्छ? थ्री के भयो अरे? डेल एक्स अनि माइनस टू बाँकी बस्छ यसरी। अनि यदि तिमी चाह्यो भने नि यो दुईटामा, तिमीले चाह्यो भने यो दुईटा मात्रै कमन लिएर लास्टमा यसलाई राख्न नि सक्छौ, त्यो हेरेरै स्थिति हेर्ने। त त्यही कुरा चाहिँ तिमी यहाँ चाहिँ देखिरहेछौ भने यो डेल एक्स कमन भएको छ होइन, डेल एक्स कमन अनि three dx plus six x छ है।
अनि यहाँ 3 dx plus 6 x minus 2 छ कि छैन? हेर त यहाँ, यो सेम छ नि त है। क्लियर भएको भएन? ल, एकचोटि फेरि हेर है। यसलाई इक्वेसन वान यसरी लेट गर्ने। त्यसपछि लेट the delta x be यो त अब ल्याङ्ग्वेज लेख्नु पर्यो। त्यसपछि इक्वेसन टू गर, equation two minus equation first गर, होइन? अनि त्यसपछि तिमीलाई यस्तो कन्डिसन आउँछ। अब ए प्लस बीको होल स्क्वायर फर्मुला लगाऊ, होइन? माइनसले मल्टिप्लाई गर। अब यसलाई सल्युसन गर। सल्युसन गरिसकेपछि तिमीलाई del y is equal to del x common, 3 del x plus 6 x minus 2 हुन्छ। अब यति तिमीलाई डेल एक्सको पुरा कम्प्लिट सल्युसन गरिसकेपछि नि है, ध्यान दिने, यो डेल एक्स आयो त अब यसलाई हामी नि बोथ साइडमा डेल एक्सले डिभाइड गर्ने। किनभने तिमीले अलवेज के ध्यान दिने भने तिमीसँग डिफिनिसन के छ? डेरिभेटिभ एउटा डिफिनिसन त कुनै पनि फङ्सनको डेरिभेटिभ यदि एक्सको रेस्पेक्टमा छ भने त्यसलाई डिवाई बाई डिएक्स भनिन्छ। र यसलाई त्यसको डिफिनिसनको प्रिन्सिपल, के अरे, डिफिनिसन अनुसार डेल एक्स यदि जिरोको नजदिक पुग्छ भने अनि के अरे, y change in, sorry, change in y is divided by change in के हुन्छ अरे? एक्स हुन्छ यो। अर्थात् तिमीलाई मेन यही कुरा बुझ्ने यही हो। जबसम्म del y by del x हुँदैन, तबसम्म तिमी लिमिट लिँदैनौ डेल एक्स टेन्ड्स टु जिरो, तबसम्म del y by del x हुँदैन। यसको मतलब यहाँ del y is equal to तिमीलाई आएको छ त अब डेल why आएको छ भने del y by del x चाहियो त। त्यसैले हामी डेल एक्सले बोथ साइडमा डिभाइड गरिरहेको छौँ। Dividing both side by del x and taking limit as the del x tends to zero। ल, अब हेर्ने, limit delta x tends to zero del y by del x। अब डिभाइड बोथ साइड गर्दाखेरि तिमीलाई यस्तो टाइपको कन्डिसन आइपुग्छ। ठिक छ? मलाई चाहिँ क्लियर भयो होला। क्लियर भएन भने भन्ने है यहाँ। अब अनि त्यसपछि के हुन्छ भने यो डेल एक्स र डेल एक्स के हुन्छ? क्यान्सल भइहाल्छ। हामी डेल एक्स बोथ साइडमा डिभाइड गऱ्यौँ र टेकिङ लिमिट लिएको हो as delta x tends to zero। अब चाहिँ हेर्ने, हामीसँग बाँकी के बस्यो त भन्दाखेरि तिमीलाई यहाँ limit delta x tends to zero भयो, यहाँ 3 del x plus 6 x minus 2 छ भने अब डेल्टा एक्स टेन्ड्स टु जिरो जहाँ छ भने त्यहाँ के गर्छु? यो भ्यालु पुट गर। त्यहाँ थ्री इन्टु कति हुन्छ अरे? जिरो भइहाल्छ। अनि सोल्भ गऱ्यो भने सिक्स एक्स माइनस कति हुन्छ अरे? टू हुन्छ। यसरी that is the six x। त्यसरी हाम्रो डेरिभेटिभ के भयो त? Dy by dx equals to zero plus 6 x minus 2। So hence the के अरे, the differentiate with respect to x, 3x square minus 2x plus 1 is equal to कति भयो? 6x minus कति भयो? 2 भयो। एन्सर भइहाल्यो है। क्लियर छ होला। र यसलाई जहिले पनि एउटा फर्मुला म तिमीहरूलाई साथ साथमा एउटा फर्मुला पनि कुरा चाहिँ क्लियर गरौँ। एउटा फर्मुला चाहिँ तिमीहरूले के ध्यान दिने, यस च्याप्टरको सँगसँगै म तिमीहरूलाई लिएर जाँदैछु। एउटा च्याप्टर के बुझ्ने, सपोज गर why equals to कुनै x to the power n, तिमीलाई कुनै एउटा डेरिभेटिभ चाहियो, यो यन हो है, यन बुझ्नु, x to the power n। यसलाई यदि तिमीलाई डेरिभेटिभ गर्नु छ भने त्यसलाई के गर्छ? डिफ्रेन्सिएटिङ बोथ साइड लेख्छ यसरी, both sides with respect to x। X को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्यो भने नि यसलाई यसरी लेखिन्छ। अनि के लेखिन्छ भने नि यहाँ dx to the power n is divided by dx। यसपछि क्वेसन नम्बर 2 देखि तिमीहरूलाई सिकाउँछु। तर यसमा किन यसरी हुन्छ भने त्यसपछि म सिकाइरहेको छु। यहाँ हेर्ने, एक्सको पावर यहाँ कति छ? यन छ। त त्यो यनलाई के गर्ने? अगाडि लेख्ने। अनि फेरि के गर्ने? एक्स जस्ताको त्यस्तै बेसलाई लेख्ने, अनि पावर फेरि जस्ताको त्यस्तै, अनि के गरिदिने? माइनस वान गर्ने। किनभने लिमिटमा पनि यस्तो टाइपको तिमीहरूले त्यो लिमिटवाला एउटा फर्मुला चाहिँ हेरेको थियो, तर त्यो लिमिटमा थियो, तर यो चाहिँ के छ अहिले? डेरिभेटिभमा छ। ठिक त्यस्तै गरी यो जुन यहाँ हेर्ने, यसै यस सर्टकटमा बुझ्नको लागि मैले भनिरहेको छु। जसरी मान यही क्वेसनलाई तिमीलाई हेर्ने, यहाँ लेट why equals to जुन हामी सुरुमा 3 x square minus 2 x plus 1 हो भने यसलाई तिमीलाई डेरिभेटिभ निकाल्नु छ भने डिवाई बाई के गर्छौँ हामीले? डिएक्स गर्छौँ। र अब चाहिँ हेर्ने, यो जुन टू छ नि, टू जुन पावरमा छ भने यो अगाडि आउँछ। सर्टकट ध्यान दिने, तर हामी फुल गरिरहेछौँ, सर्टकट गरिरहेछौँ। यहाँ थ्री इन्टु कति भयो? टू भइहाल्यो। अनि यहाँ टू माइनस वान भयो। फेरि यहाँ माइनस, अब यो एक्सको पावर त वान हो त टू इन्टु वान भयो। अनि एक्सको पावर कति रे? One minus one minus one गऱ्यो भने जिरो भइहाल्छ, होइन? त एक्सको पावर जिरो हुन्छ। अनि यो कन्सटेन्टको डेरिभेटिभ के हुन्छ भने जिरो हुन्छ। त त्यसैले यहाँ यसलाई सल्युसन गऱ्यो भने नि त थ्री टू जा सिक्स भयो, एक्स भइहाल्यो। अनि टू वान जा कति भएर टू भयो। एक्सको पावर जिरो भनेको वान हो। त्यसैले सिक्स एक्स माइनस कति भइरहेको छ? टू। यो चाहिँ एन्सर हुन्छ है। यो चाहिँ तिमीहरूले क्वेसन नम्बर 2 यस्तै गर्नुपर्छ। तर अहिले चाहिँ यो क्वेसन नम्बर 1मा यस्तो चाहिँ तिमीहरूले गर्नु छैन है। यो बुझ्नको लागि म सर्टकट यसरी तिमीहरू एन्सर चेक गर्नको लागि यो सिकाइरहेको छु। पछि तिमीहरू आफै प्र्याक्टिस हुँदै गयो भने गर्न सक्छौ। ल हेर्ने, यो चाहिँ तिमीहरूको फर्मुला चाहिँ पछि तिमीहरू सब फर्मुलाहरू सिक्नेछौ। तर अहिले हामी चाहिँ जुन हामी यो क्वेसनको सल्युसन गरिरहेको छौँ फ्रम the डिफिनेसनको अनुसार यसरी। ल, यो चाहिँ भयो। मलाई लाग्छ अब पहिलाको तुलना मैले धेरै क्लियर भइरह होला। अब त्यस्तै गरी क्वेसन नम्बर 5 र 6 मध्येमा नि, क्वेसन नम्बर 5 र 6 सेम हो है। त क्वेसन नम्बर 5 अहिले म तिमीहरूलाई होमवर्क दिन्छु कि अनि 5 भन्दा अलिकता जुन 6 छ नि, अलिकता कम, अलिकता हार्ड छ। त्यो हार्ड भनेको कि अलिकता कन्सटेन्टमा छ। त्यही भएर मैले चाहिँ 6 तिमीहरूलाई गरेर बुझाइरहेको छु। अनि 6 हेर्ने। त्यस्तै गरी पहिला चाहिँ के गर्ने रे? लेट गर्ने function, let y equals to 3 by जुन जे छ नि, त्यसलाई जस्ताको त्यस्तै लेखिदिने होइन। इक्वेसन 1 लेट गरिदिने। त्यसपछि के गर्ने? ल्याङ्ग्वेज लेख्ने। कुनै जरुरी छैन यस्तै ल्याङ्ग्वेज लेख्नु छ भने। तिमीहरूको बुकमा हेर्ने, बुकको पनि तिमीहरूले चाह्यो भने ल्याङ्ग्वेज यसमा जुन बुकमा जुन दिएको छ, त्यो ल्याङ्ग्वेज तिमीहरूले त्यहाँ चाहिँ लेख्न सक्छौ। बुकमा पनि तिमीहरू इक्जाम्पलहरू हेर्ने अब होइन, इक्जाम्पल। तर बुकमा पनि सेम यस्तै, अहिले जुन मैले लेखिरहेको छु त्यस्तै सेम बुकमा पनि यस्तै हो, सेम ल्याङ्ग्वेज छ। तर चेन्ज गर्न चाह्यो भने चेन्ज गर्न सक्छौँ। के चेन्ज गर्न सक्छौँ? Let delta x and delta y be the small increments in x and y respectively भनेर यसरी लेख्न सक्छौँ। अब चाहिँ हेर्ने, इक्वेसन यो फर्स्ट भयो भने अब इक्वेसन सेकेन्ड हामी के गर्छौँ? रिप्लेस गर्छौँ। के रिप्लेस गर्छौँ? वाइको प्लेसमा why plus del x र एक्सको प्लेसमा होइन, यहाँ रिप्लेस गर्छौँ। यहाँ कति लेख्छौँ? Why plus कति लेख्छौँ रे? डेल एक्स डेल why लेख्छौँ र एक्सको प्लेसमा कति लेख्छौँ रे? एक्स प्लस के लेख्छौँ रे? डेल एक्स लेख्छौँ। ठिक छ। अब त्यही काम इक्वेसन हेर सेकेन्डमा सेम अघिको भने भएको भएन, हेर त, छ कि छैन? छ। अब फेरि के गर्ने भन? Equation second minus equation first. एकदमै यो technique, subtracting equation one from equation two। यसलाई सर्टकटमा कुनै यसरी ल्याङ्ग्वेज ठुलो लेख्ने जरुरी छैन। यसलाई तिमी चाह्यो भने यस्तो लेख्न सक्छौ, equation second minus equation first, यसरी इजी वेबाट है। त त्यसलाई चाहिँ के भयो भने अब यसलाई माइनस गर। त्यो इक्वेसन चाहिँ के भयो भने यसलाई माइनस गर्दाखेरि एकछिन है, यो यस्तो फर्म आउँछ। यो चाहिँ है, तिमीलाई यदि यसलाई अझ क्लियर छैन भने यसलाई मैले एकचोटि फेरि लेखिदिएँ। पहिला के गर्ने? इक्वेसन सेकेन्ड जस्ताको त्यस्तै लेख्ने। त्यसरी इक्वेसन सेकेन्ड के छ? Why plus के छ अरे? डेल why छ। अनि इक्वेसन फर्स्टको लेफ्ट साइडमा के छ? वाइ छ। Is equal to equation सेकेन्डको right साइडमा लेख्ने, के छ? 3 by 2 times x plus कति छ अरे? डेल एक्सको होल स्क्वायर माइनस, अब त्यो इक्वेसन फर्स्ट कति छ? 3 upon 2 x square छ नि। अनि माइनस why र प्लस why के भयो? क्यान्सल भइहाल्यो। अनि के बाँकी बस्यो? Del y is equal to, अब यसलाई चाहिँ के गर्ने? सल्युसन प्रोसेस अगाडि बढाउने होइन। अब चाहिँ के गर्ने? सल्युसनको लागि म यहाँ तिमीहरूलाई टाइप गरेकै म्याटर तिमीहरूलाई देखाउँछु। ल हेर्ने, अब यो चाहिँ माइनस गरेको, यो सर्टकट हुन्छ है। अब यो सल्युसन गयो। अब यो चाहिँ तिमीले two times x plus delta एक्सको whole square, यानि टु एक्स स्क्वायरमा एलसिएम लियो भने नि त यो टू र टू के हो? कमन हो। त्यो जस्ताको त्यस्तै लेखिदेऊ। यो एक्स प्लस डेल एक्सको होल स्क्वायर र यो एक्स स्क्वायर लेखिन्छ है एलसिएम। यसरी तिमीहरू सबैलाई एलसिएम लिन आउँछ नि। एलसिएमको फर्मुला के हुन्छ? एलसिएम is equal to के हुन्छ अरे? सिएफ इन्टु के हुन्छ अरे? आरएफ हुन्छ होइन। Common factor into remaining factor। त्यहाँ कमन फ्याक्टर के छ? टू टू छ होइन। यो टू लेखियो यहाँ टू। त्यसपछि रिमेनिङ फ्याक्टर भने यो एक्स प्लस डेल एक्सको होल स्क्वायर र एक्स स्क्वायर होइन। अब चाहिँ हेर्ने, यो पुरा होलले यो के गर्ने भने यो जुन अब त्यसपछिको फ्रेक्सनको जुन रुल हुन्छ नि, जसरी हामी फ्रेक्सनको सिम्प्लिफाई गर्छौँ, त्यस्तै चाहिँ के गर्ने भने नि, अब हेर्ने, यो चाहिँ पुरैले यो पुरैले यो पुरैले चाहिँ के गर्ने? यो यसलाई चाहिँ के गर्ने? ल, एलसिएमलाई के गरिन्छ? डिभाइड गरिन्छ यसले यसलाई।
त यो पुरैलाई डिभाइड गर्यो भने यो टूले टू क्यान्सल गर्छ, x plus del x whole स्क्वायरलाई cancel गर्छ, होइन? अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यसपछि तिमीलाई के हुन्छ, यो एक्स स्क्वायर बाँकी बस्छ। यो एक्स स्क्वायरले यो थ्रीलाई के गर्छ? मल्टिप्लाई गर्छ। त्यसैले यहाँ कति हुन्छ? एक्स स्क्वायरले थ्रीलाई मल्टिप्लाई गर्यो भने थ्री एक्स स्क्वायर हुन्छ। फेरि यो माइनस अब होइन, यो टू एक्स स्क्वायरले यो पुरा होललाई डिभाइड गर्ने, त यो टूले यो टूलाई के गर्छ? क्यान्सल गर्छ, होइन? यो टूलाई के गर्छ अरे? क्यान्सल गर्छ। अनि यो एक्स स्क्वायरले यो एक्स स्क्वायरलाई क्यान्सल गर्छ डिभाइड गर्दा है। अनि तिमीसँग के बाँकी बस्छ अरे? एक्स प्लस डेल एक्सको होल स्क्वायर। अब यसले के गर्छ? यो three into x plus del एक्सको whole square लेख्छ। मलाई लाग्छ क्लियर भएको होला, बुझिरह होला है। यो त सिम्प्लिफाईको कुरा हो। अब नि त्यसपछि चाहिँ तिमी के गर भने नि, यहाँ एक्स प्लस डेल एक्स छ भने, होल स्क्वायर छ भने, अब तिमी यसको ए प्लस बीको होल स्क्वायरको फर्मुला राख है। अब त्यही ए प्लस बीको फर्मुला राखेर माइनसले मल्टिप्लाई गर। अब चाहिँ तिमी देखिरहेछौ। अब तिमी आफै कपीमा, यो कपीमा गर्ने है, न त यसरी मात्र देखेर तिमीहरू कहिले पनि बुझ्दैनौ। अनि यो के भयो? Plus three x square minus three x square के भयो? क्यान्सल भइहाल्यो। अब त्यसपछि तिमी minus six x del x minus three del एक्सको whole square छ है। अब चाहिँ तिमी चाहिँ यसलाई के गर्ने भने, अब डेल एक्सले बोथ साइडमा के गर्ने? डिभाइड गर्ने। तिमीलाई मैले योभन्दा पहिला क्वेसनमा पनि भनिसकेको छु मैले। यो क्वेसन हाम्रो जुन छ नि, यो अहिले del y is equal to चलिरहेको छ। यो के इक्वल्स टु छ अरे? अहिले यो जुन क्वेसन छ हाम्रो, के इक्वल्स टु भइरहेको छ? यो del y is equal to चलिरहेको छ, यो डेल why चलिरहेको छ। त हामीले कतिले डिभाइड गर्ने हो? डेल एक्सले डिभाइड गर्नु। जब तिमी यसलाई डेल एक्सले डिभाइड गर्ने बित्तिकै यहाँ पनि त डिभाइड हुन्छ कि हुँदैन है? हुन्छ नि। र त्यही भएर यहाँ चाहिँ बोथ साइडमा डेल एक्सले डिभाइड गर्दाखेरि del y by del x र यहाँ माइनस सिक्स एक्स अनि डेल एक्स र यो छ भने, जब तिमी डेल एक्सले डिभाइड गर्यो भने यसमा चाहिँ कमन लिन सक्छौ। अहिले यो चाहिँ यो स्टेप बुझ्नलाई तिमीलाई अप्ठ्यारो पऱ्यो भने यहाँनिर म यो स्टेपले यहाँ सम्झाइरहेको छु है। This imply, अरू लेखे पनि हुन्छ, del y is divided by के अरे? डेल एक्स गरे। अनि त्यसपछि हेर्ने, यसमा चाहिँ कमन ल्याऊ। कति कमन लिन सक्छु यसमा हेर त। Del x del x common छ र थ्री पनि कमन छ भने मैले कमन लिइदिएँ माइनस थ्री अनि डेल एक्स है। कति कमन लिएँ? Minus three del x common लिइसकेपछि यहाँनिर कति हुन्छ? थ्री टू जा कति भयो? सिक्स भइहाल्यो। अनि एक्स बाँकी रहन्छ। अब यो माइनस कमन लिइसकेपछि यहाँ माइनस छ भने यहाँ कति हुन्छ? यहाँ प्लस हुन्छ। अनि थ्री अनि डेल एक्स कमन लिइसकेपछि कति बाँकी बस्छ अरे? डेल एक्स बाँकी बस्छ। Is divided by अहिले हामीसँग कति छ त? टु एक्स स्क्वायर अनि एक्स प्लस कति छ अरे? डेल एक्सको कति हो? होल स्क्वायर हो। र अब तिमी बोथ साइडमा डेल एक्सले डिभाइड गरेको हो त यहाँ कति हुन्छ अरे? डेल एक्स हुन्छ। अब ध्यान दिने, जब यहाँ डेल एक्स भइसकेपछि है, अब यो डेल एक्सले यो डेल एक्सलाई के गर्ने? क्यान्सल भइहाल्यो। त यो क्यान्सल हुने बित्तिकै यही नै स्टेप छ। यो हेर त, यही स्टेप छ कि छैन? यो हेर त, यसपछिको minus three two x plus del x अनि two x square x plus del x छ। अब चाहिँ के गर्ने यसलाई तिमी हेर त। त्यसपछि तिमी चाहिँ यसलाई अब लिमिट लिइहाल। यो चाहिँ taking limit on both side because dy by dx is equal to limit delta x tends to zero del y by del x। हामी अब टेकिङ यसमा दुवैतिर लिमिट लिने, यहाँ पनि र यता पनि। र त्यही भएर के भयो भने तिमीलाई डिवाई बाई डिएक्स, अब यहाँ चाहिँ लिमिट लिने, यो डाइरेक्टै भइरहेको छ। अब चाहिँ के भयो भने यसलाई तिमी चाहिँ यहाँ यसलाई चाहिँ अलिकति यसलाई म क्लियर गर्छु। जब यसलाई चाहिँ तिमी बोथ साइडमा लिँदाखेरि यसलाई जब लिने बित्तिकै नै यो चाहिँ तिमीलाई चाहिँ के हुन्छ यहाँनिर, यसमा चाहिँ तिमीलाई यहाँ लिमिट लेख, limit delta x tends to कति रे? जिरो, डेल why by के लेख्ने? Del x is equal to यसमा चाहिँ लिमिट लिने है। यसमा तिमी लिमिट लिने लेख्ने बित्तिकै यहाँ लिमिट लेख्ने, limit del x tends to zero, यहाँ कति हुन्छ? Minus three into two x plus कति हुन्छ अरे? यो टु एक्स छ, टु एक्स इन्टु कति हुन्छ? डेल एक्स हुन्छ, is whole divided by two x square times x plus कति हुन्छ अरे? Del x is the whole square। अब चाहिँ हेर्ने है, जहाँ डेल एक्स छ त्यहाँ चाहिँ के गर्ने? जिरो भ्यालु पुट गर्ने। त तिमी यहाँ चाहिँ जुन यहाँ जिरो छ नि, यहाँ नै del x tends to zero छ भने यहाँ कहाँ कहाँ छ डेल एक्स? हेर्ने, यहाँ छ, यहाँ छ, अब यसमा जिरो पुट गर्छु। लिमिट ओपन गर्ने बित्तिकै, लिमिटको भ्यालु राख्ने बित्तिकै हेर्ने जब त के हुन्छ, यहाँ जिरो हुने बित्तिकै थ्री इन्टु टू एक्स हुन्छ कि हुँदैन? हो, यो स्टेप आइहाल्यो। यहाँ ध्यान देऊ, त्यही भएर तिमीहरूलाई अलिकता क्लियर नहोला। अब यो स्टेप पछि यो स्टेप बुझ। हेर, three into two x plus zero हो, त्यही भएर यहाँ माइनस थ्री इन्टु टू एक्स भएको हो। हेर्ने, यो टु एक्स के गरेको छ? जस्ताको त्यस्तै लेखेको छ। डेल एक्स छ भने यहाँ जिरो राख्ने बित्तिकै एक्स स्क्वायर हुन्छ कि हुँदैन? अनि त्यही भएर हेर्ने, अब चाहिँ त्यसपछि यसलाई क्यान्सल गरिदियो। यो एक्सले एउटा एक्स क्यान्सल गर्छ, त्यसले टु एक्स के माइनस थ्री जस्ताको त्यस्तै, होइन? यही के भयो भने यो डिवाई बाई डिएक्स के भयो? एन्सर भइहाल्यो। तिमीहरू फेरि रिजोइन गर त। Thank you all of you. ल, rejoin all of you fast. हेरिरहेछौँ। अब अहिले पहिलो चाहिँ फर्स्ट नम्बरको रिजोइनको चाहिँ के भने एसडब्लु गरिदिने। त्यसपछि क्वेसन नम्बर यो जुन एटको छ नि, यो एटको हेर, क्वेसन नम्बर एट, के अरे, क्वेसन नम्बर 7, 8, 9 सेम हो। त्यसैले क्वेसन नम्बर मैले एट गरिरहेको छु। नाइनको तिमीहरू चाहिँ ट्राई गर्ने है। यसले हेर्ने, सेम प्रोसेस चाहिँ पहिलाकै जस्तै हो, मात्रै सिम्प्लिफाईमा चाहिँ अलिअलि प्रब्लम हुन्छ मात्रै हो। हेर्ने के हुन्छ भने सेम ल्याङ्ग्वेज हेर, इक्वेसन वान फेरि सेकेन्ड इक्वेसन फेरि सेकेन्ड लेट गर्छौँ। हेर्ने, कहाँ के गरेको यसमा तिमी यहाँ चाहिँ हेर्न सक्छौ कि यहाँ चाहिँ देखिरहेको छौ, यहाँ वाइको प्लेसमा के के गरेको छ? वाइलाई के रिप्लेस गरेको छ? Why plus del वाइलाई। एक्सलाई केमा रिप्लेस गरेको छ? एक्स प्लस डेल एक्समा। इक्वेसन सेकेन्ड गरेको। अब इक्वेसन सेकेन्ड माइनस के गर? फर्स्ट गरिहाल, होइन? हो, त्यो। अब चाहिँ सेम थियो, यो इक्वेसन सेकेन्ड भइहाल्यो, यो इक्वेसन के भयो? फर्स्ट भयो। यो वाइले वाइसँग क्यान्सल भयो, डेल why भयो। अब यसलाई चाहिँ के गर्ने? एलसिएम ल्याऊ, होइन? एलसिएम ल्याऊ। यो र यो के हुन्छ, होइन? एलसिएम भइहाल्यो। यसले यो five one minus a five minus x अनि वानले मल्टिप्लाई गर्यो, फाइभ माइनस एक्स भइहाल्यो। यो माइनस वान भयो। सरी, अब यो फाइभ माइनस एक्सले वानलाई मल्टिप्लाई गर्यो, फाइभ माइनस एक्स हुन्छ, यो माइनस भयो। अब हेर्ने, यो चाहिँ माइनस यहाँ जस्ताको त्यस्तै रहन्छ भने यो five minus x plus delta x अनि वानलाई मल्टिप्लाई गर्यो भने नि यो माइनसले यो माइनसलाई मल्टिप्लाई गरेर यहाँ फाइभ प्लस भएको चाहिँ माइनस फाइभ एक्स प्लस कति भयो? यसलाई यस्तो टाइपको बुझ न, म एकचोटि यहाँ लेखिदिएँ। फाइभ माइनस एक्स प्लस कति रे? डेल एक्स। यो ल, यो ब्राकेटमा राखौँ। अनि त्यसपछि एलसिएम हाम्रो कति भयो? फाइभ माइनस एक्स भयो, होइन? यसले यहाँ मल्टिप्लाई गर्ने, यसले यहाँ मल्टिप्लाई गर्ने, यसले यहाँ मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ अरे? फाइभ माइनस एक्स भयो। अनि यो माइनस यहाँ राखिदिने। त्यसपछि हामीसँग यो यहाँ मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ? फाइभ माइनस एक्स प्लस कति हुन्छ अरे? डेल एक्स हुन्छ। अब यो माइनसले यहाँ मल्टिप्लाई गर्ने बित्तिकै प्लस हुन्छ नि है। अनि त्यसपछि तिमी यो माइनसले यो भनौँ यो ब्राकेट ओपन गर्यो भने तिमीलाई चाहिँ भनौँ न यो सिधै यहाँ माइनस यो माइनस मल्टिप्लाई गर, प्लस गरिदियो, होइन? अनि त्यही भयो के, यो सल्युसन भइहाल्यो। ठिक छ। अनि त्यसपछि के गर्ने भने यसलाई चाहिँ तिमी क्यान्सल गरिदेऊ। यहाँ हेर, minus x plus x cancel भयो, plus x minus x cancel भयो, होइन? तिमी यो क्लियरली बुझ्ने है, किनभने यो माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस भयो, फेरि अगेन माइनस गर्ने, यो माइनसले माइनस प्लस, फेरि यो, अनि यो त अलरेडी माइनस भएको थियो, अनि माइनसले फेरि माइनसले मल्टिप्लाई गरेर प्लस बनेको छ। अब हेर्ने, डेल एक्स बाई यो टोटल भयो है, डेल एक्स बाई अब टोटल लेख। त्यसपछि चाहिँ के गर भने अब डिभाइडिङ, अब किनभने यो त del y is equal to हुन्छ अहिले, यो चाहिँ के इक्वल्स टु छ हामीसँग? डेल why छ। तिमीलाई मैले भनेको हो, डेल why छ अहिले। त हामी जबसम्म डेल एक्सले डिभाइड गर्दैनौँ, जबसम्म लिमिट लिँदैनौँ, तबसम्म त्यो त डेरिभेटिभ हुँदै हुँदैन। हाम्रो डेफिनेसन के छ त? Dy by dx is equal to कतिखेर हुन्छ? जतिखेर हामी limit delta x tends to zero अनि del y by del x गर्दैनौँ, तबसम्म हाम्रो सल्युसन हुँदैन। This is the definition of the derivative है। त्यसैले हामी डेल एक्सले डिभाइड गऱ्यौँ, लिमिट लियौँ त यो del y by del x हुन्छ। अनि taking limit on both sides. अब डेल एक्सले डिभाइड गऱ्यो भने यो डेल एक्स भयो भने यो अरू सब जस्ताको जस्तै यो डेल एक्स अनि यो टेकिङ लिमिट, यो अहिले हामीले थपेको अहिले के छ त्यो क्लियर भएर बुझ्ने होइन। यो लिमिट अनि यो डेल एक्स एउटा थपेको छ, यति थपेको एक्स्ट्रा हो। हेर, यो बाँकी अरू सब जस्ताको त्यस्तै हो है। त्यसैले यो डेल एक्सले यो डेल एक्सलाई के भयो? क्यान्सल गरिदियो। अब डेल एक्सको भ्यालु राख त यहाँ।
डेल एक्स यो मात्र यहीँ छ कि छैन? हो, यसमा चाहिँ तिमी जिरो राख, तिम्रो एन्सर रिक्वायर्ड भइहाल्यो। हेर्न कति इजी छ यो। अहिले एकचोटि यो जुन छ नि limit delta x tends to zero del x y by यो del x tends to zero del y by del x छ नि, यति इक्वल्स टु तिमी डिवाई बाई डिएक्स लेख्न सक्छौ। अब चाहिँ के गर्ने भने यो डेल एक्स छ भने यो डेल एक्स यहाँ यसको प्लेसमा तिमी चाहिँ यहाँ जिरो पुट गर, लिमिट के गर, अब लिमिटको भ्यालु राख। फाइभ माइनस एक्स प्लस कति हुन्छ अरे? जिरो, अनि फाइभ माइनस कति हुन्छ? एक्स हुन्छ। यो कति भयो? यो सल्युसन गर त, यो five minus x into five minus के हुन्छ? एक्सको होल स्क्वायर हुन्छ। क्लियर भएको भएन है? यो चाहिँ यसलाई तिमी सल्युसन गर्यो भने कति हुन्छ? यो त जिरो, एक्स प्लस जिरो भनेको कति हुन्छ है? एक्स हुन्छ। र this means x minus five and then x minus कति भयो अरे? फाइभ भइहाल्यो, होइन? हो, यो चाहिँ कति भयो भन्दाखेरि तिमीहरूको यसपछिको स्टेप हो। This is clear भयो। यही हाम्रो के हो त? Differentiating both side with respect to x of 1 by 5 minus x is equal to this answer. Clear भयो है? अब त्यसै गरी क्वेसन नम्बर 9 पनि यो चाहिँ तिमीहरूलाई यो गर्दैन। यो चाहिँ के हुन्छ भने यो तिमीहरूलाई एसडब्लु यो गर्ने। अब क्वेसन नम्बर हेर्ने, क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 चाहिँ अलिकता ध्यान दिने, किनभने अलिकता हुन त यो चाहिँ 7, 8, 9, 10 एउटै हो, तर क्वेसन नम्बर 10 चाहिँ म तिमीहरूलाई गरेर देखाउँदैछु। सायद मलाई लाग्छ यो आजको यो लास्टै सल्युसन होला। त्यसपछि हामी डिस्कसन गर्छौँ र तिमीहरूलाई केही प्रब्लम छ भने सुन्छौँ। ल हेर्ने, अब यसलाई चाहिँ के गर्ने भने लेट त्यही पहिलाकै जस्तै इक्वेसन 1 लेट गरिदिने, ल्याङ्ग्वेज लेखिदिने। अब इक्वेसन सेकेन्डमा के गर्ने? रिप्लेस गर्ने, वाइको रिप्लेस के गर्ने? वाइ प्लस डेल एक्सलाई गर्ने रिप्लेस यो होइन? त्यो ए नै एक्स कहाँ कहाँ एक्स छ त्यो ध्यान दिने। यहाँ एक्स छ, यहाँ एक्स छ भने यो दुवै दुवै ठाउँमा एक्स प्लस डेल एक्स र यहाँ एक्स छ भने एक्स प्लस डेल एक्समा के गर्ने? रिप्लेस गर्ने। यो बार बार म यो कुरालाई तिमीहरूलाई एकदम जोड दिइरहेको छु र जिकिर गरिरहेको छु, त्यत्तिकै होइन, त्यसमा इम्पोर्टेन्ट कुरा छ। तिमी यहाँ हेर्ने भेरिएबल कहाँ छ? एक्स एक्स, अर्थात् जहाँ वाइ छ भने you can replace y plus del y। जहाँ एक्स छ भने त्यहाँ के रिप्लेस गर्ने नि? एक्स प्लस के गर्ने? डेल एक्समा रिप्लेस गर्ने त्यसलाई है। त्यही भइरहेको छ। ल अब चाहिँ के गर, यसलाई इक्वेसन सेकेन्डबाट इक्वेसन फर्स्ट माइनस गर, अनि चाहिँ के हुन्छ त? Del y is equal to यो चाहिँ इक्वेसन सेकेन्डको, यो इक्वेसन फर्स्टको। अब फेरि के गर, अब यसलाई रे एलसिएम ल्याऊ। एलसिएम लिँदाखेरि के हुन्छ? X plus del x into x हुन्छ। अब त्यो चाहिँ के गर्ने? यो एलसिएम लिएर सिम्प्लिफाई गर्ने है। अनि सिम्प्लिफाई गर्दाखेरि एलसिएम लिएको टोटल प्रोसेस तिमीलाई चाहिँ यो भएको छ। इक्वेसन डाइरेक्ट मल्टिप्लाई गरेर तिमी गर्न सक्छौ। यो माइनस ए बिएक्स र प्लस बिएक्स के भयो? क्यान्सल भइहाल्यो। Minus x square plus x square के भयो? क्यान्सल भइहाल्यो। त्यसपछि माइनस एएक्स र डेल एक्स क्यान्सल भयो, माइनस प्लस एएक्स र डेल एक्स के भयो? क्यान्सल भयो। के बाँकी बस्यो? माइनस बी डेल एक्स के भयो? बाँकी बस्यो, त्यो जस्ताको त्यस्तै। अब त्यसपछि यो हेर्ने माइनस बी डिएक्स अनि x times x plus del x। अब के गर्ने? यो चाहिँ अहिले तिमीलाई के इक्वल्स टु छ यो रे? हेरि यो तिमीलाई del y is equal to हो। अब डेल why छ भने फेरि अर्कैकै जस्तै डेल why छ भने हामी डेल एक्सले डिभाइड गर्नु पर्यो र लिमिट लिनु पर्यो। Limit as x tends delta x tends to zero हो। यस हो, त्यही हामी काम गर्न गइरहेको छौँ। यसमा चाहिँ के गर्ने? अब डेल्टा एक्सले डिभाइड गर्ने, यो वान बाई डेल्टा एक्सले डिभाइड गरेको यो लिमिट लिएको भने बुझ्ने। अब चाहिँ तिमी यहाँ इजिली के बुझ्न सक्छौ भने नि, यहाँ यो डेल्टा एक्स र डेल्टा एक्स के भयो? क्यान्सल भइहाल्यो। अब डेल्टा एक्सको भयो, अब लिमिट पुट गर भ्यालु यहाँनिर। यहाँ चाहिँ के हुन्छ भने तिमी यहाँ चाहिँ हेर, यहाँ डेल एक्स छ भने यहाँ के राख अरे? जिरो राख। त जिरो राख्ने बित्तिकै के हुन्छ? यो जिरो हुने बित्तिकै यहाँ जिरो भयो भने डेल्टा एक्स यहाँ जिरो हुने बित्तिकै कति हुन्छ? एक्सले एक्सलाई मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर हुन्छ, minus b by x square। यही नै हाम्रो के हुन्छ? रिक्वायर्ड एन्सर भइहाल्छ। This is the required answer.